कहाँ पाउने दुईटा गैरी मध्ये यो एउटा हो। यो चाहिँ नि एकदम कम देखिन्छ होइन, रेयर आगन्तुक हो, पासर बाई आगन्तुक हो। अर्को चाहिँ नि हामीले कहाँ आइरहने चाहिँ नि अर्को चाहिँ नि के छ भनेदेखि अर्को चाहिँ नि कमन टिल भनिन्छ होइन, त्यसलाई बिजुल गैरे भनिन्छ। र यो चाहिँ नि बैकाल गैरे भयो होइन, गैरे भयो। यो चाहिँ नि किन यसको नाम यसो बैकाल भयो र यो चाहिँ नि किन हामी कहाँ कम छ भनेदेखि यो माथि उता साइबेरियामा बस्छ। साइबेरियाको पनि दक्षिण पूर्वी साइबेरियामा एरियातिरबाट हो। अनि त्यो ठाउँमा दक्षिण पूर्वी साइबेरियामा चाहिँ नि बैकाल भन्ने लेक छ, ताल छ, जुन चाहिँ धेरै ठुलो छ, लामो छ, झन्डै 600 किलोमिटरभन्दा बढ्ता लामो ताल छ। र अनि यसको चाहिँ नि क्षेत्रफल पनि धेरै ठुलो छ, 35,000 किलोमिटर स्क्वायर किलोमिटर छ त्यसको, भनेपछि धेरै ठुलो ताल छ। ताल त्यति छ र अनि संसारकै सबैभन्दा गहिरो ताल हो फेरि यसको होइन, बैकाल ताल। त्यो झन्डै झन्डै 1700 मिटर गहिराइ छ, जुन चाहिँ नि खास एक्ज्याक्ट त 1642 हो, तर 1700 I mean round अफमा 1700 भन्ने गरिन्छ, त्यति गहिराइ छ त्यो एरियामा हुने हुनाले त्यहाँको हो। र अनि जब जाडो महिनामा चाहिँ यो के गर्छ भने यो चाहिँ नि पूर्वतिर बसाइ सर्छ, पूर्वतिर चाहिँ नि ऊ भल्नलाई के भन्छ, जाडो छल्नलाई, त्यहाँको जाडो छल्न पूर्वतिर जान्छ। जस्तै कोरिया, साउथ कोरिया पुग्छ, जापान यी एरियातिर पुग्छ। नेपालमा चाहिँ नि कहिलेकाहीँ इन्डिया हुँदै माथितिर आउँछ, किन त्यो बाटो त्यतिर पुगिसकेका हुनाले। र अर्को एउटा यसको कुरो विशेष के दुःख लाग्दो कुरो एउटा के सुनाउँछु यो चराको भनेदेखि यसले गर्दा अस्ति कोरियामा भएको 29 तारिक डिसेम्बरमा 29 तारिक 2024को डिसेम्बर 24मा चाहिँ नि प्लेन क्रास भएर 179 व्यक्तिहरू मरे नि होइन, झन्डै त्यत्रो ऊ भयो, I mean मान्छेहरू बिते। तर त्यस बेला चाहिँ नि पाइलटलाई केही मिनट अगाडि नै चाहिँ नि उसले चाहिँ नि टावरले खबर गरिसकेको थियो कि ए चराको एक्टिभिटी छ है भन्दाखेरि, तर त्यहाँ बथान यति ठुलो हुन्छ कि आखिरीमा पत्ता लाग्यो 17 तारिक जनवरी 17 तारिकतिर, जनवरी 17 तारिकतिर पत्ता लाग्यो कि ऊ हो भनेर। अनि बैकाल टिल रहेछ, यो बैकाल टिलले चाहिँ नि हिर्काएछ, छोएछ प्लेनले भन्ने कुरो चाहिँ निक्लियो होइन, निक्लिएको छ। तर त्योतिर पनि नभइकन हामी कहाँ चाहिँ नि धेरै कमाउने, काठमाडौँमा जम्मा अहिले दुई फेर देखाएको छ 20 वर्षमा भन्ने कुरो छ, कतिले त्यो बेला देखे। मेरो चाहिँ नि यो ठाउँमा पहिलो ताल हो, यो ठाउँमा चाहिँ नि बैकाल टिल देखेको। अगाडि अगाडि चाहिँ नि नारायणीमा देखेको छु र अनि पोखरामा पनि त्योभन्दा अगाडि पोखरामा पनि आएको थियो। यो चाहिँ नि यसरी चाहिँ नि आउँछ, तर अहिले एउटा मात्र छ यहाँ। र यसले गर्दाखेरि यो ठाउँलाई नै चाहिँ नि प्रसिद्ध बनायो, किनभने थुप्रै नागदह चाहिँ प्रसिद्ध छैन थियो, तर पनि थुप्रै फोटोग्राफरहरू लाइन लगाएर खिच्न आएछन्। त्यसले गर्दा अरूले पनि देख्न पाउने मौका पाए यो चराको बारे चाहिँ नि। यो हाँस हो, यो हाँस प्रजाति हो। यो एकदम यसको विशेषता भने त एउटा त कम पाउने भयो र एउटा यति रमाइलो राम्रो छ नि, टाउको हेर्नुहोस्, उसको जिउमा पङ्खा हेर्नुहोस्, उसको बुट्टाहरू हेर्नुहोस्, अति रमाइलो छ यो एक्टिभिटीमा। यहाँ त एउटा मात्र आएको छ, तर यी चाहिँ नि बथानमा उड्छन्। जस्तै साउथ कोरियामा रेकर्ड भएको 10,000को बथान, 8,000को बथान, पुरै राम्रो फर्म। अनि यसको चाहिँ नि अनास फर्मोसा भन्ने यसलाई इङ्ग्लिसको के यसको साइन्टिफिक नाम हो। फर्मोसा भनेको फर्मेसन यसको यस्तो राम्रो हुन्छ यो बथान हुँदाखेरि, अनि त्यही भएर राम्रो फर्म गरेर चाहिँ बथान उड्ने हुनाले अथवा बस्ने हुनाले यसको विशेषता चाहिँ नि यसैले चाहिँ नि मानिन्छ ठुलो बथानमा हुनु। तर 2011 भन्दा अगाडिसम्म यो कम भइसके, कम छन् भनेर भन्थे, तर अहिले सबैले वाच गर्दा होला अब धेरै एक्टिभिटी देख्न थालेको छ यसको पूर्वतिर। अब यस्तो चिजहरू चरा सबैले चरा हेर्नतिर लाग्नु पर्यो, किनभने चरा हेर्दाखेरि यस्तो चराको देखिहाल्नुभयो त होइन, यति रमाइलो यति राम्रो छ, यसको एक्टिभिटी पनि छ। त्यसकारण आफ्नो फ्रस्ट्रेसन अथवा चाहिँ नि आफूलाई आफ्नो समस्या आफ्नो दिगदारितालाई चाहिँ नि बाहिर निक्लेर चरा हेर्ने गर्नुहोस्, त्यसमा खुसी हुनुहोस् र खुसी हुन सिक्नुहोस् होइन। सबैले चिन्नु सक्नुहोस्, साथीहरूलाई चिनाउनुहोस्, अरूलाई चिनाउनुहोस्। यो मात्र होइन कि अरू पनि चरा छन्, घरको नजिकका चरा पनि छन्, कमन बर्ड्स पनि छन्, छिमेकी चराहरू छन्, तिनीहरू पनिबाट चाहिँ नि।
हेरेर मनोरञ्जन लिन सकिन्छ भन्न चाहन्छु म। यहाँ धेरै बसेको देखिँदैन, एकदम छोटो समय। जस्तै यो ठाउँ त अब पहिलो ताल आइपुग्यो हो र यो 11 तारिक फेब्रुअरीमा आएको हो होइन, अब आज 23 तारिक हुँदैछ क्यारे होइन। त्यसले गर्दा अब सायद यो एक दुई दिनमा जान्छ। जस्तै गएको हप्तासम्म यहाँ 5वटा मलाड थिए। मलाड भनेको पानी हाँस थिए, हरित हाँस भनिन्छन्। एउटा पोथी र 4वटा भाले थिए, तर आज छैनन्। यिनीहरू चाहिँ नि अस्ति गए, 3 दिन अगाडि गए। यिनीहरू झन्डै झन्डै महिना दिन जस्तो बसेर फर्के। यस्तै अहिले चाहिँ नि अहिले यहाँ चाहिँ अहिले के के छन् भनेदेखि फेरोजेनेस हाँस छन्, त्यो खैरा र आँखा यस्तो राम्रा भएका होइन, र कुट मरुल छन् होइन। अनि अर्को चाहिँ नि के छ भनेदेखि अरू यहाँका लोकलका त छँदैछन्, तर अरू चाहिँ नि यहाँ बसाइसरेर आएको जाडोमा आउने चाहिँ नि ऊ पनि छ, के भन्छ यो कुट भयो होइन। कुट पनि माथिबाट अन्तैबाट टाढाबाट आउने हो, यहाँ बसाइसरेर आएको हो, जाडोको लागि आएको हो, जाडो छल्न आएको हो। यो चाहिँ नि माथि नर्दन युरोपतिर भेटिन्छ, कुट भयो। अनि अर्को चाहिँ नि हामी कहाँ ऊ भएको चाहिँ नि मोरह्यान छ, रातो खाले कमन मोरह्यान छ। अनि व्हाइट ब्रेस्टेड ह्यान छ होइन, जुन चाहिँ नि सिम कुखुरा भनिन्छ, सेतो छाती सिम कुखुरा देख्न सकिन्छ। यो चाहिँ नि प्रायः जस्तो यहीँ भेटिन्छ धेरै जस्तो।
पोखरीको उत्पत्तिको विषयमा भन्ने हो भने चाहिँ अब पोखरीको चाहिँ अब यो हाम्रो सत्ययुगदेखिको कुराहरू आउँछन्, अब भगवान्को पालाको कुराहरूदेखि नै आउँछ। यो पोखरीको उत्पत्ति चाहिँ कसरी भयो भन्छ भने अब यो पहिले चाहिँ अब जलमग्न छ भन्ने छ, भ्यालीमै जलमग्न हुँदाखेरि नै अलरेडी नै यो थियो। अब यहाँ चाहिँ अब बासुकी नागराजको बास छ भन्छन् होइन। अब यसो किंवदन्ती चाहिँ फरक फरकहरू नै छन्। पोखरी यस्तै नै है, यो परापूर्वकालदेखि नै हामीले देखेदेखि नै यही नै हो पोखरी। मेला यो वर्षको दुईचोटि लाग्छ, एउटा नागपञ्चमीको बेला र अनि ऋषि पञ्चमीमा दुईचोटि लाग्छ। वार्षिक दुईचोटि भव्य मेलै हुन्छ। पर्यटक चाहिँ अब हामी कहाँ चाहिँ विदेशी भन्दा नि प्रायः जसो चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने जुन सरकारले नीति लिइसकेपछिको कुरामा चाहिँ अब एकदम त्यो टाइममा चाहिँ एकचोटि पिकअप लिइरहेको थियो एकदम। अब यहाँ हामी अब संस्थामा भोलिन्टियर वाइज खटिने साथीहरू पनि धेरैजना थियौँ हामी यहाँ। त्यो क्रममा चाहिँ अब अहिले चाहिँ खस्कँदो क्रममा छ भनौँ। त्यो बेला एउटा चाहिँ एक्सिडेन्टली एउटा दुर्घटना भएपछि चाहिँ त्यो बेलादेखि चाहिँ अब खासै आन्तरिक पर्यटन पनि अब छैन, कम छ। डुङ्गामा पानी छिरेर चाहिँ त्यो बेला चाहिँ 4जना चाहिँ दिवङ्गत हुनुभएको थियो है एक्सिडेन्टली। अब डुङ्गामा पानी कसरी छिर्यो भन्ने पनि थाहा भएन, अब हामीलाई थाहा चाहिँ होइन, पानी त छिर्न पर्ने काठको डुङ्गा थियो त्यो बेला। 4जना चाहिँ बित्नु भएको थियो त्यो बेला एकैचोटि। यो लगभग 13 वर्ष जस्तो अगाडि हो, यो वैशाखतिरको घटना हो, 13 वर्ष अगाडि, 67 68 सालतिरको कुरा हो यो। हाम्रो नेपालमा चाहिँ सिस्टममा चाहिँ प्रायः जसो चाहिँ कागजी रूपमा चाहिँ हुन्छ, व्यवहारिक रूपमा फिल्डमा खटिने चाहिँ अब जो चाहिँ मिहिनेत गरिरहेको हुन्छ नि त्यसलाई चाहिँ विशेष गरी हुन पर्यो। अब स्थानीय स्वायत्त शासन भन्ने चाहिँ छ। अब यो अस्ति भर्खर पनि यो लगभग 5-6 महिना अगाडि फेरि त्यो के अरे समितिलाई पुनर्गठन गरिएको थियो, जुन चाहिँ आफै दर्ता छैन। अब हिजोको दिन जस्तो, अब हिजोको दिनमा चाहिँ के हो भने हामी जस्तो अब भोलुन्टियर मान्छेहरू पनि थिए, त्यो कारणले पनि भयो। अनि कतिपय चाहिँ अब राज्यको दृष्टि नै छैन क्या खास हाम्रो पोखरीलाई कसरी राख्ने, कसरी सम्वर्धन गर्ने, जे मन लाग्यो एउटा हचुवाको भरमा चाहिँ बनिरहेको हुन्छ नि। अब नेचर, हामी नेचर हेर्न आइरहेको छौँ, नेचरलाई बचाउने कि अब यहाँ चाहिँ अब चाहिँ भौगोलिक अवस्था, भौगोलिक चिजहरू बनाएर पनि भएन है, भौतिक वस्तुहरू बनाएर पनि भएन, भौतिक वस्तु हुँदै नहुनु पनि भएन भन्नु खोजे होइन कि, तर भौतिक वस्तु हाम्रो नेचर चिजहरू प्रकृतिलाई पनि बचाएर चाहिँ नेचर अगाडि गयो भने त पक्कै पनि राम्रै छ। अब लगनखेलबाट हाम्रो दूरी पनि खासै हामी लगभग 4 किलोमिटर 4.5 किलोमिटर चक्रपथबाट हामी 4 किलोमिटर छौँ। त्यो हिसाबमा त अब यहाँ मान्छे टन्नै आउनुपर्ने हो, अब जस अलि चहल पहल हुनुपर्ने हो। तर विगतमा चाहिँ हामीले गर्दाखेरिको 10-15 वर्ष अगाडि गर्दा पनि अब त्यो बेला चाहिँ चहल पहल अलि धेरै हुन्थ्यो भनेदेखि अहिले चाहिँ प्रायः शून्य नै भन्दा पनि हुन्छ। अब राज्यले गर्ने भए त बजेटै दिने हो हेर्नु है, राज्यले त आफै आएर गरेर त अब सक्दै सक्दैन। यस्ता त अब धेरै ठाउँहरू छन् नेपालभरि नै होइन। राज्यले त एउटा नीति निर्माण गर्ने हो, एउटा चाहिन्छ भनेदेखि बजेट दिने हो। अब सबभन्दा मेन कुरा त हामी सरोकारवाला जो चाहिँ हुन्छौँ नि, अब नेपालमै बसेका मान्छे सबैको प्रोपर्टी नै हो यो, सबैको सम्पत्ति हो। त्योभन्दा नि हामी स्थानीय तौरबाट चाहिँ जहाँ जहाँ डिलडिला बसेका मान्छेको अलिकति चाहिँ हेर्ने नै हामीले नै हो। अब हामी कहाँ नि प्रायः जसो चाहिँ अब सामाजिक संस्था भनेपछि भोलुन्टियर टाइपको चाहिँ वर्करहरू चाहियो क्या यहाँ। अनि भोलुन्टियर टाइपको समाज सेवा चाहिँ टाइपले चाहिँ भयो भने चाहिँ अब पर्यटक नआउने भन्ने त छैन, हिजोको दिनमा त हामीले त्यत्रो मान्छे लिएर आएको थियौँ भने अब झन् अहिलेको यस्तो परिष्कृत समयमा नहुने भन्ने त कुरै भएन होइन। यो हाम्रो टोटल्ली चाहिँ अब भन्न त 52 रोपनी क्षेत्रफल भन्छन् नागदहलाई चिनिँदाखेरि चाहिँ, यो चाहिँ खास चाहिँ 50 रोपनी 2 आना छ यसको एक्ज्याक्ट भौगोलिक अवस्था चाहिँ। धार्मिक चाहिँ वर्षको दुईचोटि हाम्रो यहाँ मेला लाग्छ, एउटा ऋषि पञ्चमी भयो, एउटा ऋषि पञ्चमी, एउटा नागपञ्चमी। नागपञ्चमी चाहिँ अब हाम्रो चाहिँ बासुकी नागराज हुनुहुन्छ यहाँ चाहिँ नागदहमा चाहिँ। अनि सप्तऋषि भनेर त अब सप्तऋषि थाहा भइहाल्यो, दुईवटा चाहिँ मेलै लाग्छ वर्षको दुईचोटि। अरू त धार्मिक सधैँ पूजा गर्ने भए त छँदैछ, वरिपरि हामी कहाँ छन् अब नागदह वरिपरि धेरैवटा मठ मन्दिरहरू पनि छ। विरोध त केही पनि भएको थिएन, त्यो विरोधहरूलाई चाहिँ अब हामीले चाहिँ साम्य पार्दै लिएर गयौँ समयको क्रमसँग चाहिँ। सबभन्दा मेन कुरा चाहिँ अब यहाँ चाहिँ पुस्तान्तरण हुन पऱ्यो क्या, अब नयाँ नयाँ पिँढी आउनु पऱ्यो नि। हिजो हामी यङ ब्लड हुँदा हामीले गरेका थियौँ भनेदेखि अब हामी पनि बुढा भयौँ, बुढा भएपछि आफ्नो घर व्यवहार हुन्छ, सधैँ सामाजिक कुराहरूमा नि हुन सकेन, सहयोग गर्न नसकिने भन्ने त हुँदैन। हिजो चाहिँ हामी फुल टाइम दिन सक्थ्यौँ भने अब चाहिएन क्या। केही नभए पनि तपाईँको नागदहलाई चाहिँ एकदम गर्नलाई संस्था चलायमान बनाउन चाहिँ यहाँको चाहिँ एउटा फुल टिम नआइकन एउटा चाहिँ मिनिमम पनि तपाईँको 15-20 जनाको टिम हुनैपर्छ, जसले चाहिँ नागदहलाई माया गरोस् क्या। यहाँ भएको फोहोर जे सरसफाइदेखि लिएर लुगा धुनेदेखि लिएर हरेक व्यवस्थापन गर्नुपर्नेहरू छ। पुरानो रीतिहरूलाई पनि मानेर नयाँ सँगसँगै कसरी परिष्कृत गरेर लिएर जाने भन्ने युवाहरूको चाहिँ खाँचो छ जस्तो लाग्छ मलाई चाहिँ। त तपाईँहरूको अब यस्तै सङ्घ संस्थाहरूले लिनु पऱ्यो। अब मान्छेहरू त धेरैचोटि हामी कहाँ आएर विद्युत चित्रदेखि लिएर धेरैजनाले बनाउनु भएको छ। अलिकति चाहिँ सञ्चार माध्यमहरूले अलिकति एडभर्टाइजहरू मेन्ट भयो भने चाहिँ अझ चाहिँ मान्छेहरू बढ्न सक्छन् कि आन्तरिक।